भलाइको निम्ति। आमेन। ओके, पहिलो कोरिन्थी 2 अध्यायमा यहाँ कसैले पहिलो कोरिन्थी 2 अध्याय पढ्न सक्नुहुनेछ? पहिलो कोरिन्थी 2 अध्यायमा यहाँ कसैले पहिलो कोरिन्थी 2 अध्याय पढ्न सक्नुहुनेछ? 2 अध्यायको 14 देखि 3 अध्यायको 3 पदसम्म यहाँ ठुलो स्वरमा यहाँहरूले पढ्न सक्नुहुनेछ।
14मा यस्तो लेखिएको छ,
14 देखि 3 को 3 सम्म,
14देखि 14 3को 3 सम्म।
2 को 14 को अन्तिमसम्म, त्यस पछाडि 3 को 3 सम्म,
ल पढ्नेछु। जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैनन्, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् तर हुन्छन् र त्यसले ती बुझ्न सक्दैनन्, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। 15मा आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन। 16मा किनकि कसले प्रभुको मनलाई जानेको छ र कसले उहाँलाई सिकाउन सक्छ र? तर हामीसँग त ख्रीष्टको मन छ।
3 को 3 देखि 1 सम्म।
3को 1देखि
1देखि 3 सम्म। अनि हे भाइहरू हो, आत्मिक मानिसहरूसँग बोले झैँ मैले तिमीहरूसँग बोल्न सकिनँ, तर शारीरिकहरूसँग अर्थात् ख्रीष्टमा दुधे बालकहरूसँग झैँ गरी बोले। मैले तिमीहरूलाई दुध खुवाएँ, खदिलो खानेकुरा खुवाएँ, खदिलो खानेकुरा होइन, किनकि यस समयमा तिमीहरूले त्यसलाई खान सकेनौ, न त अहिले नै सक्दछौ, किनकि तिमीहरू अझै पनि शारीरिक छौ। किनकि तब तिमीहरूका बीचमा डाहा, झगडा र फुटहरू छन् त के तिमीहरू शारीरिक होइनौ? मानिसको चालमा हिँड्दैनौ?
ओके, धन्यवाद छ बाइबल पढाइमा यहाँहरूलाई आशिष दिनुभएको छ परमेश्वरले। विशेष गरी हामी यो पहिलो कोरिन्थी 2 अध्यायको 14 देखि होइन 16सम्म र 3 अध्यायको 1 देखि 3 पदसम्म यहाँ चाहिँ संसारमा भएका मानिसहरूको विषयमा बताउँदछ है। यहाँनिर हामी हेर्छौँ भने यहाँहरू चाहिँ रुममा गएर पनि पढ्न सक्नुहुन्छ, यहाँहरू अहिले पनि हेर्न सक्नुहुन्छ है। विशेष गरी 14 तपाईँलाई पहिलो कोरिन्थी 2 को 14 अध्यायमा चाहिँ 14 पदमा चाहिँ यहाँ चाहिँ प्राकृतिक मानिसको विषयमा पावलले भन्दछ होइन। कोरिन्थीको मण्डलीले प्राकृतिक मानिस कस्तो हुन्छ त भनेको चाहिँ एउटा विश्वास नगरेको मानिस होइन, एकजना साँचो परमेश्वरलाई नचिनेको मानिसको विषयमा बताउँदछ तपाईँलाई पहिलो कोरिन्थी 2 अध्यायको 14 पदमा एउटा अविश्वासीको जसले मुक्ति पाएको छैन, जसले चाहिँ साँचो परमेश्वरलाई होइन यो सारा सृष्टिको होइन सृष्टिकर्ताको विषयमा सुने तापनि एक किसिममा कसैले कसैले सुनाए तापनि एक्सेप्ट गरेको छैन, रिसिभ गरेको छैन होइन। जो चाहिँ होइन एक हिसाबमा बादलबाट नै मानिस आएको भन्ने मानसिकता त्यो विश्वासलाई बोकेर हिँडेको छ होइन। एक हिसाबमा कतिपय रूपमा संसारको प्रणालीले नै बोकेर हिँडेको छ उसले होइन। संसारको प्रणाली नै उच्चतम बिन्दु हो होइन, संसारको शिक्षा नै उच्चतम बिन्दु हो होइन। एक हिसाबमा कि त यही जीवनमा हामी जे गर्छौँ हामी गर्छौँ भन्ने खालको चाहिँ मानसिकता बोकेर हिँड्छ। त्यो चाहिँ एउटा प्राकृतिक मानिस जसमा चाहिँ मुक्ति नपाएको मानिसको विषयमा पावलले बताउँदछ। यहाँ अर्को कुरो पहिलो कुरो 2 को 15 र 16 पदमा चाहिँ यहाँ चाहिँ आत्मिक मानिस जो चाहिँ परमेश्वरको वचनलाई थाहा छ, जो मुक्ति पाएको एक हिसाबमा पाएको होइन, साँचो परमेश्वरलाई चिनेको, वचनको ज्ञानहरू भएको र विवेक अनुसार वचन अनुसार हिँड्ने मानिसको विषयमा जुन आत्मिक परिपक्व मानिसको विषयमा बताउँदछ है। अनि पहिलो कोरिन्थी 3 अध्यायको 1 देखि 4 होइन, 1 देखि 3, 1 देखि 4 सम्म चाहिँ यहाँ चाहिँ संसारिक विश्वासीको विषयमा उसले एक हिसाबमा परमेश्वरले चिनेको छ होइन, परमेश्वरले चिनेको छ, ऊ चर्च आएको छ, ऊ क्रिसमसहरूमा नाचिएको छ होइन, ऊ चाहिँ सङ्गतिहरूमा जोडिएको छ, के हदसम्म बाइबलको ज्ञानहरू पनि छ, तर चाहिँ चाल चाहिँ संसारको जस्तो, जो प्राकृतिक मानिसको जस्तो, जो चाहिँ संसार परमेश्वर नचिनेको मानिसको जस्तो छ भनेर चाहिँ यहाँनिर पावलले भन्दछ, पहिलो कुरो प्राकृतिक मानिस होइन, प्राकृतिक मानिस जो मुक्ति परमेश्वर चिनेको छैन, मुक्ति पाएको छैन, मुक्तिको बाटोमा डोरिएको छैन। र अर्को कुरो चाहिँ मुक्ति पाए तापनि, परमेश्वरको बाटोमा डोरिए तापनि, सत्यतालाई चिने तापनि ऊ चाहिँ प्राकृतिक मानिस जस्तो जिइरहेको छ। स्वर्गीय मन छ जसले होइन, जसले एक हिसाबमा होइन, एक हिसाबमा ख्रीष्टको प्रेमलाई बाँड्छ, घाममा पनि बाँड्दछ होइन। हामीले आज पनि केही कुराहरू होस्टेलमा गएर बाँडिरहेको थियौँ परमेश्वरको प्रेमको विषयमा, किनभने हामी समक्ष ख्रीष्टको मन भएको कारणले गर्दाखेरि हामी अरू समक्ष त्यो मनलाई, त्यो प्रेमलाई होइन बाँड्न चाहन्छौँ। एउटा आत्मिक मानिसले त्यो गर्दछ। हामी सरस्वती प्राकृतिक मानिसको विषयमा अनि सांसारिक एउटा विश्वासीको विषयमा अनि अर्को चाहिँ आत्मिक विषय मानिसको विषयमा हामी सरस्वती हेर्नेछौँ होइन। यहाँहरू चाहिँ यो विषयमा अति नै मलाई लाग्छ होइन परिपक्वता हुनुहुन्छ, तर केही कुरा हामी रिभ्यू गरेर आजको विचारलाई होइन, आज परमेश्वर दिनुभएको विचारलाई हामी हेर्नेछौँ। प्राकृतिक मानिस चाहिँ चित्र चाहिँ होइन, शरीर एउटा उसँग एउटा प्राण रहँदछ अनि उसँग के रहँदछ, शरीर होइन, एक हिसाबमा उसलाई चाहिँ र प्राण रहँदछ, शरीर रहँदछ। प्राकृतिक मानिसले होइन, प्राकृतिक मानिसले जहिले पनि प्राण अनुसार चाहिँ शरीरलाई चलाउँदछ। यसको ह्यान्डलिङ चाहिँ प्राणले गर्दछ है। प्राणमा चाहिँ तपाईँलाई थाहा छ होइन, मनका कुराहरू छ, विवेकका कुराहरू छ होइन, चेतनाका कुराहरू छ होइन, भावनाको कुराहरू छ होइन, आवेगका कुराहरू छ, कुनै बेला आवेग पनि आउन सक्छ होइन। यो एउटा प्राकृतिक मानिसको एउटा स्ट्रक्चर होइन, एउटा चित्र चाहिँ हामी जस यो उदाहरण चाहिँ तर पर्फेक्ट नहुन सक्छ है, तर बुझ्नको निम्ति सायद होइन यसमा चाहिँ सिद्धान्तहरू हामी बनाउन चाहिँ सक्दैनौँ। एउटा प्राकृतिक मानिसको तपाईँलाई एउटा चित्र चाहिँ यो रहँदछ, उसले चाहिँ शरीरलाई चाहिँ प्राण अनुसार चलाएको हुँदछ। यो विषयमा कतै न कतै मैले सिकाएको हुनुपर्छ होइन, प्रचार पनि गरेको हुनसक्छ, यहाँहरूले त्यो रिभ्यू यहाँ बुझ्नुहुन्छ। जसमा चाहिँ तपाईँलाई प्राणले चलाउँदछ, उसँग पुरानो स्वभावले पूर्ण रूपमा के त एकछिनमा गाँजेको हुँदछ होइन। उसको शरीरलाई चाहिँ, उसको प्राणलाई चाहिँ पुरानो स्वभावले चाहिँ पूर्ण रूपमा क्या एकदम अधिकारी लिएर चाहिँ उसले गाँजेको रहँदछ है। एउटा पुरानो स्वभाव लेखौँ न त होइन त, पुरानो स्वभाव होइन। अनि त्यस पछाडि उसँग चाहिँ सैतानिक भने देवलास भनेको दुष्टको आक्रमण चाहिँ पूर्ण रूपले उसले दुष्टले चाहिँ प्राकृतिक मानिसलाई पूर्ण रूपमा एट्याक गर्न सक्छ भने चलाउन सक्छ क्या, किनभने उसँग परमेश्वर हुनुहुन्न। त्यो भएको कारणले पूर्ण रूपमा उसले जस्तो तरिकाले होइन, जस्तो तरिकाले चलाउन चाहे त्यस्तो तरिकाले चलाउन सक्छ एउटा प्राकृतिक मानिसलाई होइन। ऊ चाहिँ संसारको प्रणाली भनेको संसारको जुन चाहिँ नीति नियम छ पूर्ण रूपमा चाहिँ उसले चाहिँ के त एउटा फलो गर्दछ होइन। संसारको प्रणालीले चाहिँ पूर्ण रूपमा उसलाई चाहिँ गाइड गरेको हुँदछ। अनि अर्को चाहिँ उसँग चाहिँ साँचो परमेश्वर विहीन रहँदछ होइन। साँचो परमेश्वर विहीन एक हिसाबमा उसँग असल र खराबको रूप जस्तो हुँदछ होइन। असल र खराब नखानु भने चाहिँ जो पाप होइन, जबबाट मिस्टेक भयो, जब चाहिँ हामी पापमा होइन एउटा आज्ञा उल्लङ्घन गर्, उसँग चाहिँ एक हिसाबमा चाहिँ असल र खराबको रूप जस्तो रहँदछ होइन। स्ट्रक्चर त्यो पनि बनाउनु त होइन, उसँग चाहिँ होइन एउटा असल र खराब होइन, सबैको स्ट्रक्चर त बन्न सक्दैन, तर के के हेर्नेछ होइन, यो रुख होइन त ओके। उसँग चाहिँ के त पूर्ण रूपमा असल र खराबको चाहिँ ऊ रुख बन्दछ। उसँग पापको रुख होइन, एउटा पापको रुख उसँग रहँदछ। यो चाहिँ एक हिसाबमा चाहिँ प्राकृतिक मानिस जसले चाहिँ पापै फलाउँदछ एक हिसाबमा, उसको चाहिँ पापहरू फल्दछ होइन। उसँग चाहिँ उसको जरा नै के छ त परमेश्वरबाट नभएको कारणले गर्दाखेरि जरा नै पाप छ एक हिसाबमा। उसँग धनी बन्न चाहन्छ एक हिसाबमा, ऊ स्मार्ट बन्न चाहन्छ, ऊ अरूभन्दा ह्यान्डसम बन्न चाहन्छ होइन, ऊ अरूभन्दा सुन्दरता भन्न चाहन्छ, ऊ कम्पनीमा होइन पोजिसन बढाउन चाहन्छ एक हिसाबमा, ऊ आफूलाई उचाल्न चाहन्छ, समाजमा धनी बन्न चाहन्छ एक हिसाबमा। त्यो राम्रो कुरो हो एक हिसाबमा, तर सम्पूर्ण चाहिँ त्यो होइन नि त होइन, सम्पूर्ण त्यो होइन। कतै कतै चाहिँ प्राकृतिक मानिस समक्ष असल कुरा देखिएला तर कम्प्लिट रूपमा हुँदैन, त्यो चाहिँ पूर्ण रूपमा त्यो हुँदैन। एउटा प्राकृतिक मानिस जसमा चाहिँ एउटा उसँग चाहिँ परमेश्वर नभएको कारणले गर्दाखेरि उसँग चाहिँ एक हिसाबमा पापको जराहरू, लोभका, ईर्ष्याका कुराहरू चाहिँ पूर्ण रूपमा चाहिँ रहदछ एउटा प्राकृतिक मानिस समक्ष है, जुन चाहिँ पहिलो कोरिन्थी 2:14 पदले पावलले भन्दछ होइन, बुझ्नको निम्ति। अब संसारिक मानिस भनेको चाहिँ एउटा संसारिक विश्वासीको स्ट्रक्चर, संसारिक विश्वासीको स्ट्रक्चर चाहिँ सेम यही हो, तर मात्र के भन्दाखेरि चाहिँ एक हिसाबमा यही पनि हो, यही पनि रहदछ। तपाईँलाई म एउटा चित्र देखाएँ होइन त, ओके, उसँग के रहदछ? प्राण रहदछ होइन। एक हिसाबमा चाहिँ तपाईँलाई निन्द्रा लाग्न सक्छ होइन, ओके। उसँग बाहिरी रूपमा शरीर है, एउटा संसारिक विश्वासी समक्ष शरीर रहदछ, उसँग प्राण पनि रहदछ होइन, प्राण रहदछ, प्राकृतिक मानिस जस्तै होइन। अनि ऊ चाहिँ एउटा परमेश्वरले चिनेको कारणले गर्दा होइन, चिनेको कारणले गर्दाखेरि उसँग आत्मा, आफ्नो आत्मा बाँचेको होइन, होइन, ख्रिस्टको बाटोमा आएको भने जुन दिन तिमीले प्रभु येशू ख्रिस्टमाथि, प्रभु येशू ख्रिस्ट नै साँचो परमेश्वर हुनुहुन्छ, उहाँको कार्यबाट मात्रै हामी के त मुक्तिको कुराहरूमा उहाँ मात्रै साँचो परमेश्वर हुनुहुन्छ। अब चाहिँ त्यो होइन, अब चाहिँ त्यो विभिन्न रीतिरिवाजको कुराहरू होइन, एक हिसाबमा होइन हामी अघि बातचित गर्दैछौँ, तर सम्पूर्ण कुरो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। साँचो सत्य चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। मेरो शारीरिक एक हिसाबमा चङ्गाइ गराउनु हुने, मेरो आत्मिक चङ्गाइ गराउनु हुने चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ भने चाहिँ हामी विश्वास गरेको कारण उहाँले चाहिँ क्रुसमा बिना होइन, बिना चाहिँ गल्ती, बिना दोष चाहिँ हाम्रो निम्ति रगत बगाउनु भएको कारणले गर्दाखेरि हामी क्रुसको चित्रहरू हामी देख्छौँ होइन, कतिपय हामी जिजस मुभीहरू हामीले हेरेका छौँ। जब उसलाई ख्रिस्टमाथिको विश्वासको कारणले, साँचो परमेश्वरमा विश्वास गरेको कारणले गर्दा उस समक्ष आत्मा हुँदछ, जुन मरेको आत्मा जीवित रहदछ होइन, एउटा विश्वासी समक्ष। त्यस पछाडि जुन दिन एउटा व्यक्तिले, एउटा पापी व्यक्तिले, एउटा प्राकृतिक व्यक्तिले होइन, एउटा ख्रिस्ट नपाएको व्यक्तिले जब ख्रिस्टलाई पाउँदछ, उसँग बैनाको रूपमा पवित्र आत्मा छाप लगाइन्छ, जो चाहिँ परमेश्वरको। उसले चाहिँ आजको दिन चाहिँ परमेश्वरलाई अँगाले, परमेश्वरलाई विश्वास गरौँ, सत्यतालाई विश्वास गरौँ, साँचो परमेश्वरलाई विश्वास गरौँ। अब उसको विश्वास चाहिँ बाँदरबाट मानिस आएको होइन, तर उसको विश्वास चाहिँ बाँदर बाँदर हो, मानिस मानिस हो, एउटा पशु पशु हो। तर मानिसलाई सर्वश्रेष्ठ प्राणी परमेश्वरकै स्वरूपमा होइन, मानिसभन्दा अरू को यसो हेर्दा पनि राम्रो हुनसक्छ र होइन, कम्पेयर गर्नु त मानिसको ठाउँमा अरूलाई राखेर होइन, एउटा बिरालोलाई राखौँ र मानिसलाई राखौँ होइन, कम्प्लिट कुन देखिन्छ होइन, एउटा चाहिँ भैँसीलाई राखौँ यहाँनिर होइन, एउटा मानिसलाई राखौँ भनेपछि कम्प्लिट को देखिन्छ? जब चाहिँ एउटा भैँसी भैँसी हो होइन, एउटा बिरालो बिरालो, कुकुर कुकुर हो, एक हिसाबमा बाँदर बाँदर, त मानिस मानिस हो। मानिस चाहिँ फाल्टै स्वरूपमा परमेश्वरले सृष्टि गर्नुभएको छ, माथि विश्वास गरेको कारण उसँग आत्मा रहँदछ, बाँच्दछ, जुन मरेको आत्मा जुन मुक्तिको कुरासँग जोडिएको छ। तब चाहिँ उसँग चाहिँ सल्लाहकारको रूपमा पवित्र आत्मा त्रिएकताको एक भाग सल्लाहकारको रूपमा दिनुहुन्छ। अब संसारिक मानिस एउटा संसारिक विश्वासी समक्ष एउटा मुक्ति पाएपछि यो रहँदछ। ऊ अब संसारिक विश्वासी कसरी रहँदछ भन्दाखेरि चाहिँ उसले पवित्र आत्मामाथि चाहिँ उसले ह्यान्डलिङ गर्न दिँदैन आफ्नो शरीरलाई। उसले चाहिँ उसको अझै पनि प्राकृतिक जस्तो चाहिँ शरीरलाई प्राकृतिकले प्राणले चाहिँ चलाउँदछ उसको शरीर। अब उसको शरीरलाई प्राणले चलाउँदछ भने ऊ एक हिसाब प्राकृतिक मानिस जस्तै रहँदछ। उहाँसँग चाहिँ सत्यताको कुराहरू छ, आत्माको कुरा छ, पवित्र आत्माको कुराहरू छ। पवित्र आत्माले चाहिँ ह्यान्डलिङ गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ, तर मान्दैन, ऊ चाहिँ आफ्नै प्राण अनुसार चलाउँदछ। अब त्यस्तो व्यक्तिले चाहिँ प्राकृतिक एउटा संसारिक विश्वासी होइन, संसारिक विश्वासीको रूपमा चाहिँ यहाँनिर चाहिँ तपाईँलाई पहिलो कोरिन्थी 3को 1-4 पद व्याख्या गर्दछ। उसले मुक्ति पाएको छ होइन, ऊ मुक्ति पाएको छ एक हिसाबमा, उसँग पवित्र आत्माको छाप छ, उसँग प्राण छ, उसँग आत्मा छ, तर शरीरलाई चाहिँ पवित्र आत्माको अगुवाईमा चलाउनु पर्ने र उसले चाहिँ के त प्राणलाई नै, प्राण अनुसार नै आफ्नो शरीरलाई चलाउँदछ। ऊ एउटा एक हिसाबमा नयाँ सृष्टि भए तापनि पुरानो स्वभाव अनुसार चल्दछ। यहाँलाई थाहा छ हामी समक्ष नयाँ स्वभाव छ, पुरानो स्वभाव छ होइन। ऊ चाहिँ पुरानो स्वभावलाई नै आफ्नो शरीरलाई चलाउनको निम्ति दिँदछ। ऊ चाहिँ एक किसिममा संसारिक अभिलाषाहरूमा, संसारिक प्रणालीहरूमा, शरीरको अभिलाषाहरूमा जिउँदछ। ऊ चाहिँ एक किसिममा जीवनको रुखबाट फल्नको निम्ति दिएन। जीवनको रुखबाट चाहिँ उसँग एक समय जीवनको रुख पनि छ होइन, उसँग चाहिँ रुखको हिसाबमा चाहिँ दुईटै रुखहरू छ, एउटा असल र खराबको रुख एक हिसाबमा, एक हिसाबमा पापको रुख भनौँ न होइन, चाहिँ यसो असल र खराबको रुख, उसँग चाहिँ एउटा पापको रुख छ, एउटा जीवनको रुख छ। तर चाहिँ उसले चाहिँ जहिले पनि युज गर्छ पापको रुखलाई होइन, जहिले पनि युज गर्छ। संसारिक विश्वासी जहिले पनि के त प्राण अनुसार चलाउँछ, उसँग पवित्र आत्मा भए तापनि, उसँग नयाँ जीवन भए तापनि आत्मिक मानिसले चाहिँ जहिले पनि प्राण अनुसार शरीरलाई चलाउँदैन होइन, यो शरीरलाई चाहिँ पवित्र आत्मा अनुसार चलाउँदछ। पवित्र आत्माले प्राणलाई, आत्मालाई कन्ट्रोल गर्छ, त्यहाँबाट प्राणले चाहिँ त्यो अनुसारको चाहिँ शरीरलाई होइन, यो दाहिने हात यता अलि भन्दा हलिन्छ होइन, तेरो खुट्टा चाहिँ होइन, तेरो खुट्टा चाहिँ कतातिर होइन, तेरो चर्चतिर जानुपर्छ भन्दाखेरि त्यतातिर जाँदछ एक हिसाबमा। अब जहिले चाहिँ बाइबल स्टडीका कुरा, तेरो आँखाले बाइबल स्टडी पढ्नु पर्दछ, तेरो आँखाले एक हिसाबमा बाइबलका कुराको भिडियोहरू हेर्नु पर्दछ भन्दछ। र मुखले अब तुच्छ शब्द होइन तर प्रेमका कुराहरू बोल्नु पर्दछ भन्छ। अब चाहिँ एउटा आत्मिक मानिसले जहिले पनि आफ्नो शरीरलाई, आफ्नो प्राणलाई चाहिँ पवित्र आत्मा अनुसार चलाउँदछ, जसले चाहिँ एउटा जीवनको होइन, जीवनको रुख जस्तो फल फलाउँदछ होइन। गलाती हामी एकचोटि हेरौँ न त होइन, ल यहाँ गलाती 5 होइन, गलाती 5 19 देखि 21 पद कसैले पढिदिनुहोस्, यो अन्तिम रहनेछ। अनि गलाती 5 22 पद एकजनाले पढिदिनुहोस्। गलाती 5 19 देखि 21 पदसम्म एकजना।
यसरी लेखिएको छ, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लटपटना, लटपटपना कस्तो अप्ठ्यारो शब्द है।
लम्पटपन हौ।
20मा मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी। 21मा डाहा,
पियक्कटपन, पियक्कटपन।
पिकटपना के अप्ठ्यारो टिकटपन,
म सहायता गरिदिन्छु है त।
ओके, 19 21 सम्म।
19देखि कति भन्नु? 19देखि 21। मेरो पनि जिब्रो चाहिँ लड्नु।
ओके, नो प्रब्लम, हामी अनपर्फेक्ट छौँ
त्यस्तै अप्ठ्यारो भएको के।
ओके, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यी नै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाह, पियक्कडपन, अश्लील मोजमज्जा र त्यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ।
होइन।
जसले यस्ता कामहरू गर्छन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ र विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। 23सम्म होइन?
ओके ओके, नो, ओके, यो 24 पनि पढ्नुहोस् न।
24। तर तिनीहरू जो ख्रीष्ट येशूका हुन्, तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्।
ओके, 25 पनि छ।
यदि हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ।
आमेन। ओके, 26 पनि पढ्नुहोस्, सिधाउनु त होइन।
हामी अहङ्कारी नहौँ, एउटाले अर्कोलाई रिस नउठाउँ र एउटाले अर्कोलाई ईर्ष्या नगरौँ।
आमेन। विशेष गरी चाहिँ होइन, जब चाहिँ हामी प्राण अनुसार हामी हेर्छौँ भने गलाती 5 19 देखि 21 पदको कुराहरू हामी समक्ष हुँदछ, जसले हकदारका कुराहरू हुँदैन। उहाँको राज्य हजार वर्ष राज्यको छ, स्वर्गको राज्यको कुरा छ, त्यसमा हकदारका कुराहरू माइनस हुँदछ। जब चाहिँ हामी आत्मिक मानिस जस्तो एउटा पवित्र आत्मा अनुसार हामी हेर्छौँ भने साँच्चै नै हामी समक्ष चाहिँ होइन, हामी समक्ष चाहिँ गलाती 5 22 पद अनुसारको फलहरू हामी फलाउँदछौँ। अब हामी समक्ष यो सत्यता हो कि म समक्ष पनि एउटा चाहिँ के त पापको एउटा रुख छ, पापको एउटा रुख छ, एउटा चाहिँ जीवनको रुख छ, जो ख्रीष्टको रुख छ। अब मैले मेरो दुईटा रुखलाई चाहिँ कुनलाई चुनाव गर्ने? अब दिन प्रतिदिन होइन, दिन प्रतिदिन अब मैले जीवनको रुखलाई चुनाव गर्छु भने गलाती 5:22 अनुसारको फलहरू हामी समक्ष निस्कदछ, त्यो फलहरू हामी फलाउन सक्छौँ। यदि मैले आफ्नो शरीरलाई चाहिँ पुरानो पापी रुख अनुसार हामी चलाउँछौँ भने, पुरानो स्वभाव अनुसार चलाउँछौँ भने अब हामी समक्ष चाहिँ गलाती 5 होइन 19देखि तपाईँलाई 21 सम्मका कुराहरू हामी समक्ष निस्कदछ। त्यसले गर्दाखेरि एउटा आत्मिक मानिसले ख्रीष्टको होइन नयाँ रुख अनुसार होइन जीवनको रुख अनुसार एउटा शरीरलाई चलाउँदछ। एउटा आत्मिक मानिसले पवित्र आत्माको अगुवाईमा, प्राणको अगुवाईमा, प्राणले के भन्छ यसमा के निर्णय दिन्छ होइन, सङ्गति नजाउन भन्ने खालको निर्णय पनि दिन्छ होइन। एक समय प्राणले के दिन्छ, रिसाना भनिदिन्छ होइन, एक समय निर्णय गर होइन भनिदिन्छ। कुनै चाहिँ सर मलाई पैसा चाहिएको थियो 1000 रुपियाँ दिनुहोस् न भन्दाखेरि केही डिसाइड नगरेर दिन्छौँ होइन, दिन्छौँ अनि पछि चाहिँ खान्छौँ, ओहो नदिनु पर्यो त त्यो खालको प्राणले चाहिँ अपरिपक्वता कतिपय निर्णयहरू गर्छ। कतिपय चाहिँ त्यो प्राणको निर्णयहरू राइट पनि हुनसक्छ तर पूर्ण रूपमा राइट हुँदैन। तर पवित्र आत्माको अगुवाईको निर्णयहरू चाहिँ वास्तवमै त्यो आनन्दमय हुन्छ, वास्तवमा त्यो निर्णय हुन्छ। आमेन। त्यसैले गर्दा हामी चाहिँ होइन हाम्रो दौड र हाम्रो उद्देश्य र हामी त्यसमा स्थापित छौँ, हामी आत्मिक मानिस जस्तो हेर्नको निम्ति। त्यसैले गर्दा यहाँ सम्पूर्ण एक हिसाबमा आत्मिक मानिस जस्तो रहन्छ। एउटा आत्मिक मानिस फिलिप्पी 4:4 भनेअनुसार ऊ जहिले पनि आनन्द मनाउँदछ। के भन्दछ होइन, एउटा आत्मिक मानिस फिलिप्पी 4:4 के भन्दछ भने प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। भनेको चाहिँ एउटा आत्मिक मानिस एउटा दुःखमा पनि आनन्द मनाउँदछ, सुखमा पनि आनन्द मनाउँछ होइन। निराशामा पनि एक हिसाबमा केही समय निराशा हुँदछ तर केही समय उत्साहित हुँदछ। ऊ एउटा आत्मिक मानिस जहिले पनि आनन्द होइन, आनन्द रहिरहँदछ। रोमी 8:37 पदले भन्छ एउटा आत्मिक मानिस विजेताहरूभन्दा पनि बढी विजेताको जीवन जिउँदछ। जब चाहिँ उसँग पवित्र आत्माको अगुवाई छ, ऊ प्राण अनुसार हिँड्दैन, ऊ पुरानो स्वभाव अनुसार हिँड्दैन, ऊ पवित्र आत्माको अगुवाईमा हिँड्दछ। उसले नयाँ रुख अनुसारको फलहरू गलाती 5 होइन 22 पद अनुसारको फलहरू फलाउँदछ। ऊ चाहिँ अब चाहिँ रोमी 8:37 पद अनुसार ऊ चाहिँ विजेताहरूभन्दा बढी विजेता महसुस गर्दछ। पहिलो कोरिन्थी 12:7 भन्दछ, पावलले भन्दछ नापभन्दा बढी नफुलु भनेर मलाई मुक्काले हान्नको निम्ति दियो, एउटा काँडा दियो भन्छ होइन। दोस्रो कोरिन्थी 12:7 पदमा पावल भन्दछ नापभन्दा बढी नफुलु भनेर मलाई मुक्काले हान्नको निम्ति एउटा के त लट्ठी दियो, एउटा चाहिँ काँडा दियो। भनेको चाहिँ अब एउटा आत्मिक मानिसले परमेश्वरको मुक्कालाई चिन्दछ। यदि म ज्यादा बोल्छु भने परमेश्वरले मलाई मुक्का हान्नुहुन्छ। एउटा आत्मिक मानिसले परमेश्वरले हान्नुभएको छडीलाई बुझ्दछ, परमेश्वरले हान्नुभएको त्यो मुक्कालाई बुझ्दछ, जुन चाहिँ पावलले पनि बुझेको थियो। 11औँ एउटा आत्मिक मानिस सधैँ आनन्द मनाउँदछ। एउटा आत्मिक मानिस विजयहरूभन्दा विजयको जीवन जिउँदछ, जो चाहिँ निराशा हुँदैन होइन, केही छैन होइन, मलाई कम्पनीले पैसा बढाइदिएन, it is okay होइन, योचोटि मेरो सेलरी कम ठिकै छ होइन। आज विजेता हुनुभन्दा पनि विजेता गरी महसुस गर्दछ। र अर्को चाहिँ परमेश्वरले दिनुभएको मुक्कालाई चाहिँ चिन्दछ एउटा आत्मिक मानिसले, त्यसलाई एक्सेप्ट गर्दछ, जुन पावलले एक्सेप्ट गर्यो। परमेश्वरले दिनुभएको काँडालाई होइन स्वीकार गर्दछ, जो चाहिँ पावलले पनि स्वीकार गर्यो। र मत्ती 28:18-20 पद अनुसार परमेश्वरले दिनुभएको महान कार्यलाई बुझ्दछ होइन। उसले सुसमाचारका कुराहरू, परमेश्वरको वचन सिकाउनको कुराहरू होइन उसले गर्दछ, प्रार्थनाका कुराहरू, विधिका कुराहरू एउटा आत्मिक मानिसले गर्दछ, जुन कुरो चाहिँ मत्ती 28:18-20 अनुसार रहँदा ऊ प्रभुभोजको एउटा सभामा ऊ चाहिँ सहभागी हुँदछ, ऊ सङ्गतिमा सहभागी हुँदछ, ऊ बाइबल सिक्नको निम्ति सहभागी हुँदछ, परमेश्वरको मनलाई प्रेमलाई बताउनको निम्ति ऊ सहभागी हुँदछ होइन। एक हिसाबमा मानिसहरू उत्साह दिनको निम्ति ऊ सहभागी हुँदछ एउटा आत्मिक मानिस, मानिसहरूलाई एकअर्कामा प्रार्थना गर्नको निम्ति उत्साहित गर्छ एउटा आत्मिक मानिस। र पहिलो कोरिन्थी 12:12 अध्यायले भन्दछ उसले ख्रीष्टको शरीरलाई चिनेको हुँदछ। पहिलो कोरिन्थी 12 अध्यायमा के भन्दछ, एउटा वरदानको विषयमा भन्दछ, अर्को चाहिँ शरीरको विषयमा भन्दछ। येशू ख्रीष्ट शिर हुनुहुन्छ अनि हामी चाहिँ उहाँको अङ्गहरू हौँ। एउटा आत्मिक मानिसले यदि म चाहिँ एक्जाम्पलको निम्ति म दाहिने हात भयो भने एउटा आत्मिक मानिसले देब्रे हात पनि छ है भन्ने कुरो बुझ्दछ, रेस्पेक्ट गर्दछ, आदर गर्दछ। एउटा म आँखा हो भने मेरो मुनि नाक छ है, अनि मेरो मुनि चाहिँ मुख छ भनेर आदर गर्दछ। तर एउटा संसारिक विश्वासीले, एक किसिमको संसारिक मानिसले र प्राकृतिक मानिसले चाहिँ कस्तो कुरा गर्दछ भन्दाखेरि चाहिँ म आँखा हो भने म नाक पनि हो भनेर चाहिँ भन्दछ क्या। एक हिसाबमा चाहिँ मेरो यो दाहिने हात म भने यो दाहिनेपट्टि टिप्नु सजिलो हुन्छ नि त होइन। कहिलेकाहीँ चाहिँ यो दाहिने हातले चाहिँ देब्रेपट्टिको पनि टिप्दिन्छौँ क्या, देब्रेको पनि काम गर्न खोज्छौँ। तर आत्मिक मानिसले आफूलाई जे काम दिएको छ होइन त्यही काम गर्दछ। मुखले बोल्दछ, आँखा दिएको छ आँखाले हेर्दछ, कानले सुन्दछ, खुट्टाले हिँड्दछ होइन। जे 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 परमेश्वर जुन स्थानमा राखिदिनु भएको छ, जुन वरदानको निम्ति हामीलाई वरदानको विषयमा थाहा छ होइन, यो सेवाकाईमा पनि हामीलाई वरदानका कुराहरू दिएको छ। त्यो वरदानमा जुन वरदानमा रहेर ऊ स्थापित हुँदछ र अरू वरदानका कुराहरूलाई उसले आदर गर्दछ। एउटा आत्मिक मानिसले ऊ जहिले पनि एउटा आत्मिक मानिस, एउटा येशू ख्रीष्ट पनि सेवा पाउनलाई आउनु भएन, तर के त के भन्दछ, सेवा दिनको निम्ति आउनुभयो। उहाँ चाहिँ वैभवको एउटा चाहिँ सृष्टिकर्ता हुनुहुन्छ एक हिसाबमा, अनि उहाँसँग सम्पूर्ण अधिकार छ। त्यतिखेरै समय चाहिँ उहाँसँग के अधिकार छ भने मानिसलाई सम्पूर्णलाई एकै शब्दमा मारिदिनको निम्ति उहाँको अधिकार छ। उहाँसँग एकैचोटि मानिसहरूलाई उद्धार उहाँको शब्दद्वारा गर्नको निम्ति उहाँ अधिकार छ। उहाँ सारा सृष्टि होइन, उहाँले गर्दाखेरि आदिहरू रोकिन्दथ्यो, उहाँ पानीमा हिँड्न सक्नुहुन्थ्यो होइन। उहाँले गर्दाखेरि चाहिँ विभिन्न आदिहरूदेखि लिएर विभिन्न चाहिँ तपाईँलाई संसारले चङ्गाइ गर्न नसकेको चङ्गाइको कुराहरू हुँदथ्यो। उहाँले चाहिँ ढुङ्गालाई पनि बोलाउनुहुन्थ्यो होइन, बोल्ने बनाउनुहुन्थ्यो एक हिसाबमा, गधालाई पनि बोल्ने बनाउनुहुन्थ्यो होइन। उहाँले निर्जीव वस्तुलाई चाहिँ एउटा सजीव बनाउन सक्ने क्षमता थियो। र पनि उहाँ चाहिँ भन्नुहुन्छ म सेवा पाउनलाई होइन, सेवा दिनलाई आएको। त्यसले गर्दा एउटा आत्मिक मानिसले सेवा होइन, म चाहिँ वरिष्ठ हो कहिले पनि भन्दैन। एउटा आत्मिक मानिसले म सेवक हो। अनि यहाँलाई एउटा चित्र फेरि पनि म दिन चाहेँ, यो अस्ति एकचोटि दिएको थिएँ होइन। एउटा आत्मिक मानिस चाहिँ एउटा सेवकको रूपमा रहदछ। यो चित्रलाई फेरि पनि कोर्न चाहेँ यहाँलाई। अतिले मलाई एउटा आत्मिक मानिस एउटा ए भन्ने आत्मिक होइन सेवक एउटा यहाँ बसेर अरूलाई दबाउँदछ, मैले भनेको हुनु पर्यो होइन, एक हिसाबमा यो खालको होइन। येशू ख्रीष्ट होइन यूहन्नाबाट बप्तिस्मा लिनुभयो होइन, संसारको पाप उठाइलाने व्यक्ति, संसारको सृष्टिकर्ता, मृत्युलाई जितेको व्यक्ति, जित्नुभएको व्यक्ति, तर यूहन्नाबाट उहाँ चाहिँ बप्तिस्मा लिनुभयो, उहाँ चाहिँ सेवक बन्नुभयो। मानिसहरू झन् तपाईँलाई चाहिँ घोडा धुनुभयो उहाँले, विभिन्न चाहिँ तपाईँलाई चाहिँ एउटा सामरी स्त्रीहरूबाट उहाँले चाहिँ के त लिनुभयो खाना पानीहरू खानको निम्ति। उहाँले जातीय भेदभावको कुराहरू पनि गर्नु भएन, गरिबहरूबाट एक हिसाबमा होइन, सबैमा समान तरिकाले उहाँ जिउनु भयो। भनेपछि उहाँ चाहिँ सेवक बन्नुभयो। एउटा आत्मिक मानिस जहिले पनि तल बस्दछ अनि ऊ होचिँदछ र ख्रीष्टलाई उचाल्दछ। एउटा संसारिक मानिस, संसारिक विश्वासी ऊ माथि रहँदछ, ऊ आफैलाई हाइलाइट गर्नु खोज्दछ र अरूलाई चाहिँ तल दबाउँदछ। मैले भनेको हुनु पर्यो होइन, म बाइबलको ज्ञान छ, मैले भनेको मान्नु पर्यो, मैले सुसमाचार गरेको छु, रात दिन गरेको छु, ओ मैले भनेको मान्नु पर्यो। एक किसिमको त्यो खालको मैले पढेको छु नि 3 वर्ष होइन, मैले 5 वर्ष पढेको छु, मैले भनेअनुसार हिँड्नु पर्यो, मण्डली पनि त्यो अनुसार हिँड्नु पर्यो भने चाहिँ यहाँ बसेर ह्यान्डलिङ गर्दछ एउटा संसारिक विश्वासीले, एउटा संसारिक लिडरले, एउटा संसारिक मानिसले पनि, र एउटा परमेश्वरको मन भएको मानिसले, एउटा सेवकले, एउटा आत्मीय व्यक्तिले चाहिँ यहाँ बसेर ह्यान्डलिङ गर्दछ। उसले चाहिँ एउटा विश्वासी चर्च आएन भने किन आउनु भएन, अर्कोचोटि आउनुहोस् ल, तपाईँको निम्ति प्रार्थना गरिरहेको छौँ भन्नुहुन्छ।
एउटा संसारिक विश्वासीले किन आउनु भएन, तपाईँले यत्रो वर्ष चाहिँ सङ्गति दिएको, तपाईँको खाँचोको व्यवहारको कुराहरू कतिपय भेटिरहेको चाहिँ तपाईँको चाहिँ समाधान गरेको भनेर कुरा गर्दछ। तर आत्मिक मानिसले त्यो कुरा छोडिदिनुहोस्, तर तपाईँको निम्ति प्रार्थना, सम्पूर्ण मण्डली परिवारहरू तपाईँको वेटिङको निम्ति छौँ, तपाईँको प्रार्थना गरिरहेको छौँ, तपाईँ आउनुहोस् है टाइम मिलाएर भनेर हामी त्यो खालको एउटा सेवाको भावना गर्दछ। भन्न चाहेको चाहिँ एउटा आत्मिक मानिसले एउटा सेवक बन्न चाहदछ। एउटा संसारिक मालिक, संसारिक एउटा लिडर, एक हिसाबमा संसारिक विश्वासी मालिक बन्न चाहन्छ। मालिकै लेख्नु न त होइन, किन बिचमा कन्फ्युज गर्ने होइन, सत्य त हो नि होइन। सेवक येशू ख्रीष्टको चित्र चाहिँ यो हो, उहाँ सेवक बन्नुभयो। सदुकी फरिसीहरू एक हिसाबमा मालिक बन्ने, यहुदीहरू पनि एक हिसाबमा मालिक बन्ने, के त एक हिसाबमा निर्णय गरे होइन, मालिक बने। तर येशू ख्रीष्ट सेवक बने। त्यसले गर्दा समक्ष मैले भन्न चाहेको चाहिँ हामी एउटा प्राकृतिक मानिसको समूहमा छौँ, हामी एक हिसाबमा चाहिँ संसारिक मानिसको समूहमा पनि छौँ, एक हिसाबमा आत्मिक मानिसको समूहमा छौँ। यो तिनवटा क्याटेगोरीको समूहमा छौँ। अब हामी चाहिँ आत्मिक मानिस जस्तो सेपरेट हुनको निम्ति, त्यो समूहमा सहभागी हुनको निम्ति हाम्रो दिन प्रतिदिनको हाम्रो प्रार्थना हो। हामी किन चर्च आउँछौँ, हामी किन वचन सुन्छौँ, होइन, हामी किन स्टडी गर्छौँ? आत्मिक मानिस भएको कारण। यहाँ किन चाहिँ आज आउनुभएको छ होइन, आत्मिक मानिस भएको कारणले गर्दा। त्यसले गर्दा यहाँ समक्ष यो बेलुकाको समयमा यो सेवामा यो उत्साह दिन चाहन्छु, हामी आत्मिक मानिस जस्तो जिउनको निम्ति हाम्रो दौड हो, जसद्वारा परमेश्वरको विचार, परमेश्वर महिमित हुनुहुन्छ। एक हिसाबमा परमेश्वरको साँची हामी बन्दछौँ, उहाँको गवाही बन्दछौँ। हामी आत्मिक मानिस जस्तो तरिकाले हेर्छौँ भने हामी समक्ष अनन्तको आनन्द छ, हामी समक्ष विजेताभन्दा विजेताको हामी महसुस गर्छौँ। हामी चाहिँ परमेश्वरको मुक्कालाई हामी चिन्दछौँ वा हामी समक्ष चाहिँ अब हामी समक्ष चाहिँ परमेश्वरको महान कार्यलाई हामी गर्दछौँ। आमेन।